राजधानी प्रवेश गर्ने र बाहिरिने मुख्य नाका कलङ्की पैदल यात्रीको भिडभाड र सवारी साधनको अत्यधिक चापले सधैँ अस्तव्यस्त रहँदै आएको छ।
दैनिक हजारौं यात्रु र सवारी आवत जावत हुने यस स्थानमा बढ्दो ट्राफिक जाम र सडक दुर्घटनालाई ध्यानमा राखेर काठमाडौँ महानगरपालिकाले इनोभेटिभ कन्सेप्ट नेपाल प्राली नामक एक निजी कम्पनीसँग मिलेर आकाशे पुलको निर्माण कार्य सुरु गरेको छ। निर्माणाधीन अवस्थामा रहेको यो पुलको लम्बाइ 5 मिटर र चौडाइ 12 देखि 14 फुटसम्म रहने बताइएको छ भने यसको लागत खर्च करिब 6 करोड 5 लाख हुने अनुमान गरिएको छ। निर्माण सुरु भएको केही समय बित्दा नबित्दै संसदको सार्वजनिक लेखा समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वीकृत नक्सा विपरीत बनाउन लागेको भन्दै यसको निर्माण कार्य रोक्न आदेश जारी गरेको छ। यो कार्य रोक्न लेखा समितिले निर्देशन जारी गरे पनि महानगरपालिकाले बेवास्ता गरेको भन्दै स्थानीय बासिन्दाहरू पनि आक्रोशित भएका छन्।
फाइबर बन्दाखेरि सबै समस्या चाहिँ नि समाधान हुन सक्छ, मान्छेको फाइदा। तर जमलको जुन सर्वोच्च अदालतको रेट अनुसार फैसला अनुसार जमलमा जे भनेको छ त्यो अनुसार नै बनाउनु उचित देखिन्छ। अरू बनाएमा जनतालाई मर्का पर्ने देखिएकोले यो बनाउन उचित छैन।
यो पुलको निर्माणले पैदल यात्रु, सवारी चालकको साथै ट्राफिक प्रहरीलाई पनि प्रत्यक्ष फाइदा हुने देखिन्छ। आकाशे पुलले जथाभावी बाटो काट्नुपर्ने बाध्यताको अन्त्य गरी पैदल यात्रुलाई सजिलो पार्ने आम मानिसको विचार रहेको छ।
होइन, यो त अत्यन्त, यो त यति आवश्यक थियो कि अहिले मात्र होइन, धेरै पहिले बन्नुपर्ने अवस्था थियो होइन। वास्तवमा भन्यो भनेदेखि यो काठमाडौँको एउटा ठुलो नाका पनि हो यो। अहिले मान्छेको भिडभाडले गर्दाखेरि चाहिँ गाडीहरूलाई चाहिँ अत्यन्त ठुलो समस्या भइरहेको थियो होइन। अहिले आएर चाहिँ यो बन्ने भइसकेपछि जनतामा एउटा एक खालको राहत पनि भइरहेछ। त्यसो भए बनिसकेपछि एकातिर चाहिँ मान्छेहरू चाहिँ सुरक्षित हुने, गाडीको रोड नम्बर कम हुने होइन, अर्थतर्फ चाहिँ गाडीहरूलाई सहज हुने अवस्था चाहिँ हुन्छ। त्यसो हुनाले चाहिँ यो अत्यन्त राम्रो काम भइरहेछ अहिले चाहिँ।
ट्राफिक व्यवस्थापनमा पनि यसले सहयोगी भूमिका खेल्ने कुरा ट्राफिक प्रहरी यसरी व्यक्त गर्दछन्।
स्वाभाविक रूपमा के हुन्छ भने मान्छेहरूले त्यसलाई चाहिँ समुचित रूपमा चाहिँ त्यसलाई चाहिँ अनुशासित रूपमा त्यसलाई प्रयोग गरियो भने त्यसलाई चाहिँ दुर्घटनामा चाहिँ जुन सडकमा हुनेछ त्यो चाहिँ निश्चय पनि घट्छ। किनभने गाडी उडेर त माथिबाट चाहिँ एक्सिडेन्ट त हुँदैन, तलैबाट हुने हो, सडकमै हुने हो।
सर्वहितका लागि पुलको निर्माण कार्य भइरहे पनि यो पुल निर्माणसँगै विवादमा तानिनु दुर्भाग्यपूर्ण कुरा हो। पुल निर्माण कार्यको जिम्मा लिएको इनोभेटिभ कन्सेप्ट प्रालीले सम्झौता पत्रमा लेखिए बमोजिम यसको निर्माण गर्न जरुरी देखिन्छ। त्यसो हुन सकेमा मात्र स्थानीयको साथ र समर्थन पाइएला कि यो पुल हाम्रै लागि हो भन्ने कुरालाई सबैले मनन गर्नु अति आवश्यक देखिन्छ। आशा गरौं जिम्मेवार निकायहरूले यी विवादहरू जतिसक्दो चाँडो सुल्झाएर यो पुलको निर्माण कार्य सुचारू गरी तोकिएको समयावधिमै सम्पन्न गर्नेछ र अस्तव्यस्त चोकको शोभा बढाउनुका साथै ट्राफिक नियम व्यवस्थित गर्न सघाउ पुग्नेछ।